यता उतापट्टि बाख्रा भेट्न झोला पनि देखियो। गएपछि अनि हामी यहाँबाट यसरी हेरेपछि यसो हेरेपछि उता पल्ट देख्यो रुममा। भनेपछि अनि पुरै गोहो देखियो बिहानको। त्यो गोहोको लागि हामी हेऱ्यौँ। अनि यसो हेरेपछि गोहो छ एकदम यसो यसो उहीसम्म गोहो छ। गोहो छ अनि त्यो गोहो चाहिँ म अलिक पछाडि पछाडि हेर्दै गएँ। ऊ भाइ चाहिँ अलिक अगाडि गयो।
एउटा बहिनी थियो, त्यो पनि गुमाएँ कि मैले। अब त्यो फर्केर आउँदिनँ, म उसको लागि केही गर्न सक्दिनँ, त्यही पनि फर्काएर ल्याउन सक्दिनँ, तर मेरो बहिनीले न्याय चाहिँ पाउनुपर्छ। एउटा बहिनी त्यो पनि गुमाएँ, मेरो एक्लो बहिनी पनि लगिदियो तिनीहरूले, न्याय पाउनुपर्छ मेरो बहिनी। त्यसले त्यस्तो गर्यो भन्दैमा सबै साथीहरू त्यस्तो हुन्छ भन्ने त छैन कि, तर अब उसले बिचरा विश्वास गरेकी थिए नि त त्यो साथीमाथि, तर विश्वास गर्दा हेर्नु त ऊ कहिले जाँदिन थियो अरे क्या tuition, हिजो एक्कासी बोलाएको थियो अरे क्या, अनि दुईजनाले chat गर्दै आएको थियो अरे, अनि त्यसपछि हान हान भनेर भन्यो अरे, अनि त्यो सिसा बियरको बोतल अब घरबाटै लिएर आएको हो कि अब यही बाटोमा भेटाएर पछाडि घाँटीमा हान्यो क्या। अब यस्तोमा हाने यस्तो उठ्नै सक्दैन नि भन्नु न, त्यस्तो गरेर ढुङ्गाले किच्याएर त कपालै छ क्या अझै पनि त्यो तारमा। जेलमा राखेर चाहिँ के हुन्छ भन्नु न, त्यो बाँच्दिनँ जेलमा राखेर। मेरो बहिनी कसरी तडपेर मऱ्यो, त्यसलाई पनि त्यसरी मार्नुपर्छ नि त। त्यो जेलमा राखेर के भयो, त्यो बाँचिहाल्छ नि जेलमा राखेर, के थाहा भोलि पर्सि नछुटाउला कि त्यसलाई, होइन।
ठ्याक्कै त्यहाँनिर त्यो जुन त्यो ठुटादेखि यता आएपछि त्यहाँबाट गोहो हरायो। गोहो हराएपछि पारिपट्टि यसरी कता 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 लगेछ त भन्ने हिसाबको हामी गयौँ। गएपछि त भाइ चाहिँ उता त्यो ठुटा पनि उतापट्टि यता उता यसो गर्दै थियो। गर्दा त ए तेरिका यता मान्छे मारेर राखेको छ भनेर तर्सेर ऊ पर पुग्यो। अनि त्यही पर ठुटा पनि उत्तरबाट यस्तो हेत्तेरी जानु हुँदैन।
अहिले बस्न नै सक्नु भएको छैन, कसरी बस्नुहुन्छ छोरी बिना। मेरो एक्लो बहिनी पनि लगिदियो तिनीहरूले, न्याय पाउनुपर्छ मेरो बहिनी। कति सोझी थिए, कति राम्री थिए, राम्रोसँग पढिरहेको थिएँ। हिजो एक्कासी त्यसरी message गरेर कसरी बोलाइदिएले, त्यस्तो plan गरेर त्यो कति आँटीले भन्नु त त्यसरी मार्नलाई। के थाहा पहिला चाहिँ माया गरेको जस्तो देखाई घरमा आउँथे रे, कोही के खानेकुरा ल्याइदिन्थ्यो अरे। पहिलेदेखि मैले नै चिनेको थिएँ कि त्यो केटीलाई। हजुर त्यस्तो हेर्नु न, अब त्यस्तो अब सबैजना साथी, अब त्यसले त्यस्तो गर्यो भन्दैमा सबै साथीहरू त्यस्तो हुन्छ भन्ने त छैन कि, तर अब उसले बिचरा विश्वास गरेकी थिए नि त त्यो साथीमाथि, तर विश्वास गर्दा हेर्नु त ऊ कहिले जाँदिन थियो अरे क्या tuition, हिजो एक्कासी बोलाएको अरे क्या, अनि दुईजनाले chat गर्दै आएको थियो अरे, अनि त्यसपछि हान हान भनेर भन्यो अरे, अनि त्यो सिसा बियरको बोतल अब घरबाटै लिएर आएको हो कि अब यही बाटोमा भेटाएर पछाडि घाँटीमा हान्यो अरे। अब यस्तोमा हाने यस्तो उठ्नै सक्दैन नि भन्नु न, त्यस्तो गरेर ढुङ्गाले किच्याएर त कपालै छ क्या अझै पनि त्यो तारमा, लुगाहरू सबै च्यातिएको छ अरे। अनुहार त्यो हेर्नै सक्दैन क्या, चिन्दैन बहिनी नै हो भनेर क्या। अनि त्यस्तोलाई अनि त्यो जेलमा राखेर चाहिँ के हुन्छ भन्नु न, त्यो बाँच्दिनँ जेलमा राखेर। मेरो बहिनी कसरी तडपेर मऱ्यो, त्यसलाई पनि त्यसरी मार्नुपर्छ नि त। त्यो जेलमा राखेर के भयो, त्यो बाँचिहाल्छ नि जेलमा राखेर, के थाहा भोलि पर्सि नछुटाउला कि त्यसलाई, होइन त। होस् अब छैन नेपालमा, तर हुनैपर्छ। यसरी नभएर त अब भोलि यो मेरो बहिनीको ठाउँमा अर्कोलाई मार्ला, अनि सधैँभरि यसरी नै हुन्छ त, जेलमा राखेर हुँदैन नि त। एउटा बहिनी थियो, त्यो पनि गुमाएँ कि मैले। अब त्यो फर्केर आउँदिनँ, म उसको लागि केही गर्न सक्दिनँ, त्यही पनि फर्काएर ल्याउन सक्दिनँ, तर मेरो बहिनी न्याय चाहिँ पाउनुपर्छ। एउटा बहिनी त्यो पनि गुमाएँ। फेरि हिजो मारेको बिहान story हालेको क्या मेरो बहिनीको, कतिसम्म आँटीले भन्छ न, मारेर गएर घरमा गएर खाना पकाउँदै थियो अरे क्या त्यो केटी, त्यो केही नभएको जस्तो गरेको होइन त त्यो photo हालेर। के गर्नु त्यसलाई त भेटेको भए म त छोड्दिनँ थिएँ। अब मैले मारेको छैन भन्ने पाऱ्यो क्या त्यसले, तर थाहा हुन्छ नि त पुलिसले जसरी भए पनि थाहा हुँदैन त। अब त्यही हो, मेरो बहिनीले न्याय पाउनुपर्छ, त्यसले चाहिँ सजाय पाउनै पर्छ, फाँसी नै पाए हुन्थ्यो क्या। मेरो बहिनी कति तडपी होला हिजो बिहान त्यति त्यसरी हान्दाखेरि, त्यो सिसाको बोतलले हाने अरे, त्यो ढाडभरि त्यो तारले कोरेको छ अरे, उहाँ लगेर कति आँटीले भन्छ न त्यहाँसम्म लगेर ठाउँ ठाउँमा टाउकोमा चोट लागेको छ अरे। अगाडि अनुहार त केही चिन्दैन क्या, बहिनी नै हो। अब म त नचिने एकछिन त्यो सुन्दा त म त एकछिन छागाबाट खसे जस्तै लाग्यो कि मेरो बहिनीलाई कसले मार्यो, म त accident भएर केही भएर होला भनेर भन्दाखेरि, अनि पछि एकछिन सोचेँ, मलाई त्यो केटीमाथि कस्तो शङ्का लागेको थियो क्या, त्यो लुगा जलाएको भनेर भन्दाखेरि। अनि त्यो पछि मैले मेरो दिदीहरूसँग पनि कुरा गरेको थिएँ कि यो केटी यस्तो यस्तो थिए यसले होला भन्ने भन्दा त पक्कै त्यो मेरो बाबाले नै अस्ति नै त्यो पैसाहरू चोरी हुँदा लुगाहरू जलाउँदाखेरि पनि भन्छ थियो कि त्यही केटीमाथि शङ्का गर्छ थियो। तर ठुलोमामुले अब त्यस्तो मिल्ने साथी अब त्यस्तै अहिले नै त्यस्तो नभनौँ भनेर विश्वास गर्नु भएन ठुलोमामुले। तर लास्टमा आएर अब त्यही नै रहेछ। अब त्यसले चाहिँ सजाय पाउनै पर्छ। फोनै लग्नको लागि त मान्छेको ज्यानै म त मार्न त पर्दैन थियो नि त होइन। अब ल घाइते बनाइदिएको भए पनि केही हुँदैन थियो। अब मार्नु चाहिँ किन? अब ल कुरा काटी अरे उसको, उसले भने कि अरे उसको धेरै कुरा काट्छ अरे, काटी रे, त्यही भएर कुरा काट्ने बित्तिकै मार्नुपर्छ त। उसले भन्छ अरे मैले मारेको हो यस्तो यस्तो गरेर भनेर भन्छ, तर exact के कुराले मारेको भनेर चाहिँ अहिलेसम्म थाहा पाएको छैन हामीले। अब तिनीहरूलाई भेट्न पनि दिँदैन, अब के गर्छ भनेर होला। तर मेरो बहिनीले न्याय पाउनुपर्छ। जसरी मेरो बहिनीलाई तडपाई तडपाई मारेको थियो त्यसरी नै त्यसलाई पनि त्यस्तै नै होस् भन्छु म। त्यो चाहिँ नबाँचोस्, किनभने मेरो बहिनीको पनि त धेरै सपनाहरू थियो होला आमा बाउसँग यस्तो गर्ने त्यस्तो गर्ने भनेर, तर पुरा गर्न केही पनि पाइनँ। अब त्यो अब यस्तो हो नि त, अब उसले ऊ सानो छ अरे, उसले मारिरे, अब अरू कसैले त्यहीबाट सिकेर म सानो छु मैले मार्दा हुन्छ भनेर उसलाई जेलमा नलाग्ला रे, त्यस्तो कुरा अरूले पनि त सिक्न सक्छ नि, हो कि नै भन्छ। अब ऊ सानी छ भनेर उसले जे पनि गर्न पाउँछ त पाउँदैन नि, मान्छेलाई मार्न पाउँछ त पाउँदैन नि। त्यस्तो अब यो कानुन चाहिँ हटाउनै पर्छ। अब सानो भयो भनेर जेलमा नहाल्ने त्यस्तो चाहिँ हुँदैन। अब यो अब आज उसले एकजनालाई मारिरे, भोलि अर्कोले अर्कोलाई मार्न सक्छ नि त होइन। अब सानो भयो भन्दैमा जेलमा नहाल्ने त हुँदैन नि त। मेरो बहिनी त मरेर गइसक्यो नि त, अब त्यसलाई नै त्यस्तै गर्नुपर्छ कि त्यसलाई पनि त्यस्तै सजाय दिनुपर्छ। त्यस्तो त्यो यो अब नेपालमा त्यस्तो कानुन छैन फाँसी दिने, तर एकजनालाई फाँसी दिएको हेर्दाखेरि अरू मान्छे अलि सतर्क होला, अरूले त्यस्तो नगर्ला होइन। त्यही भएर यो कानुन चाहिँ लगाउनै पर्छ भन्छु म चाहिँ।
गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा Udaipur जिल्ला बेलका नगरपालिका ward number 3 डङटोल स्थित Buddha चोक बस्ने Krishna सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कविता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता Sunuwar वर्ष 27 की आरोपित बालिका क Koshi जनता माध्यमिक विद्यालय Rampur कक्षा 10 मा अध्ययन रहेकोमा कविता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले so कुराको रिसिबी राखी निजकै ठुलो बुबाको छोरा देश Bharat Sikkim राज्य Diyun घर भई हाल एक वर्षदेखि जिल्ला Udaipur बेलका नगरपालिका वडा number 3 किरा चोक स्थित आफ्नै काका Jitbahadur ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को Vinod ढकाललाई so कुरा सुनाई कविता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 को समयमा आरोपित बालिका निजकै दाजु पर्ने Vinod Dhakal र कविता Sunuwar SC तयारी कक्षाका लागि तिनैजना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल Vinod ढकालले लुकाई लगी कविता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनुवारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 metre पर दक्षिणतर्फसम्म घिसार्दै लगी Yashoda खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास राखेको खुल्न आए पश्चात मृतक बालिकाको बुवा Krishna Bahadur सुनुवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 बजे प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय Rampur खोक्सिला उदयपुरमा किटानी जाहेरे समेत दिएको हुँदा मृतक लासलाई पोस्टमार्टमको लागि BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान Dharan घोपा पठाएको र आरोपित बालिका र प्रतिवादी Vinod ढकाललाई नियन्त्रणमा लिई सम्मानित Udaipur जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी Vinod ढकालको हकमा दिन 7 म्याद लिई थप अनुसन्धान कार्य भइरहेको छ।
ए तपाईँहरू यत्रो लामो छ।
यो घटनामा दुईजना बाहेक अरू पनि कोही शङ्कास्पद छ कि sir? अब करिब निर्कोलमा पुग्नुभयो।
अहिलेसम्मको यो स्थिति हेर्दा हाम्रो प्रारम्भिक अनुसन्धान हेर्दाखेरि दुईजनाभन्दा बाहेक अर्को तेस्रो व्यक्तिको हात रहेको देखिया छैन। तैपनि अब भर्खर सुरुवात भयो हुनाले अब यसो भन्न सकिने अवस्था छैन। अब investigation आजबाट सुरु हुन्छ, म्याद थपिएको छ। त्यो भएन अब आजबाट सबै कुरो केही दिन समय लाग्ला, के कारणले के कति कारणले यसका root कजहरू के हुन् भन्ने कारणहरू पत्ता लगाउन केही दिन लाग्ला, समय लाग्ला।
त्यति कुराको प्रतिशोध भए मात्रै यत्रो हत्याको घटना हुन्छ, हुनसक्छ?
अब यो बालबालिकाहरूको केसमा के हुन्छ भने साना साना कुराहरूले पनि त्यो कुराहरूलाई भित्र मनमा लिइरहने र यिनीहरू best friend पनि भएका हुनाले अब राम्रो कुरा गरेका कुराहरूलाई पनि अलिकति dominate गर्ने, होच्याउने, अलिकति तिरस्कार गर्ने जस्ता कुराहरू भए मलाई र पटक पटक त्यस्तो हुँदै आएकोले मैले चाहिँ सहन नसकी त्यो किसिमको planning गरेको हुँ भन्ने कुराहरू खुल्न आएको छ।
त्यो केटोलाई 7 दिन र त्यो बहिनीलाई चाहिँ 5 दिन किन फरक दिन फरक चाहिँ किन यो math?
त्यो चाहिँ अब अदालतको कुरो हो, हामीले बोल्ने कुरो आएन होइन। सम्मानित अदालतले त्यो किसिमको म्याद दियो।
भक्ति दाइ कौशल दाइ।
अब यो चाहिँ जस्तो तपाईँहरू जस्तो बिहान त्यही दिनको बिहान करिब 4:05 यो आरोपित बालिकाले जो मृतक बालिका छन् उनलाई SMS गरेको उसको मोबाइलको मेसेजबाट देखिन आएको छ, school जानुपर्छ, अब सँगै जाउँ भन्ने हिसाबको कुराहरू देखिन आएको छ। त्यो हिसाबले चाहिँ के प्रश्न हुन्छ भने उनीहरू चाहिँ सँगै school गएका थिए है। हिजो बिहान चाहिँ